सौकुमार्यात। त्यस्तो लक्ष्मीजीको अनि त्यस्तै प्रकारको अत्यन्त सुकुमार स्वरूप छ। त सुकुमार लक्ष्मीजीको स्वरूपमा कस्तो त भन्दाखेरि स्नेही व्यक्तिलाई चाहिँ अत्यन्त मोहित गराउनेवाला छ। एकदम कमलको जस्तो अनि चन्द्रमाको जस्तो आभा प्रभाव भएकी। अनि यो आँखी भुँ छ नि, आँखी भुँ त कस्तो धनुष आकारको छ, तीन ठाउँमा टेढो भएको। अब त्यो लक्ष्मीजीको चेतन विषय मातृवत गोपायति भनेको छ। महालक्ष्मीजीले आफ्ना चेतनहरूलाई, जीवात्माहरूलाई मातृवत अनि आमाले जस्तै गरी अत्यन्त रक्षा गर्नुहुन्छ। कसरी रक्षा गर्नुहुन्छ त भन्दा त्यो सारङ्ग धनुष, भगवानले धारण गर्ने सारङ्ग धनुष जस्तो एकदम त्यो भू छ अरे आँखी भू। आजकल त आँखी भू काटेर के के बनाउँछन्, कस्तो कस्तो बनाउँछन्, त्यो काट्नु हुँदैन अरे है। यस्तो आँखी भू चाहिँ यस्तो टेढो टेढो छ, त्यसको पनि लक्षण बताएको छ सामुद्रिक शास्त्रमा। यस्तो जोडिएको आँखी भू हुनेको कस्तो फल होइन, यहाँबाट छुट्टै हुनेको कस्तो फल, यस्तो यस्तो भएर हुनेको कस्तो फल, यसरी सामुद्रिक शास्त्रहरूमा आउँछ। त्यसो भएर अब यो के त भन्दा यो विचित्र सौन्दर्य हो। धनु जस्तो के धनु तीन ठाउँमा टेढो हुन्छ, त्यस्तै लक्ष्मीजीको यस्तो भ्रू छ, भ्रूलता। त्यो भ्रूलतामा महालक्ष्मीजीको भ्रूलताको दर्शन गरेपछि बस त्यहाँ चाहिँ भेट भएर जस्तै हुन्छ नि, कोही व्यक्तिसँग प्यारो व्यक्तिलाई भेटाएपछि त्यो व्यक्तिलाई छोड्न पर्यो भने प्राण जाला जस्तो हुन्छ। त्यस्तै भगवान् महालक्ष्मीजीको त्यो आँखी भौलाई देखेपछि त्यहाँ मुक्ति आत्मा मुक्त आत्मा मन हरण भएको छ अनि अत्यन्त वात्सल्यमय कृपा दृष्टि वर्षाइरहनु भएको छ। त्यस्तो महालक्ष्मीजीको निरन्तर अवलोकनद्वारा के कृपापूर्ण दृष्टिद्वारा सारा लोक भनौँ वैकुण्ठ पनि ऐश्वर्यले परिपूर्ण छ, लीला विभूति पनि ऐश्वर्यले परिपूर्ण छ भनेर यहाँ बताइएको छ। त्यसबाट त्यस्तो संश्लिष्ट वियोगतानाम हो मृत्यु, त्यो पहिले चाहिँ महालक्ष्मीजीको नेत्र सौन्दर्य देखेर त्यहाँबाट छुट्न पर्यो भने प्राण, शरीरबाट प्राण छुट्ने हो कि जस्तो कष्ट हुन्छ भनेको छुट्नै मन लाग्दैन महालक्ष्मीजीको त्यो आँखी भाउको सौन्दर्य त्यस्तो छ। त्यसबाट अब फेरि भगवान कस्तो हुनुहुन्छ? भगवानको फेरि सँगसँगै पतिम विश्वस्य भनेर प्रमाण दिन नपर्ने, सारा जगतको पतिम विश्वस्य आत्मेश्वर वेदले भन्छ, सारा जगतको पति विश्वको मालिक को त भन्दा भगवान हुनुहुन्छ नारायण। त्यो प्रमाण दिनै नपर्ने, त्यस्तो प्रमाण त वेदले बतायो, तर प्रमाण दिनै नपर्ने, चट्ट हेर्दाखेरि राजा भनेको उहाँ नै हो भन्ने पहिले थाहा हुने। सर्वलोकनाथम अरविन्दलोचनम, आलवारहरूको सूक्ति षडगोस्वामीको गाथामा सर्वलोकनाथम सम्पूर्ण लोकका मालिक हुनुभएका अरविन्दलोचनम आहा भनेको कमलको जस्तो, अरविन्द भने कमल हो, कमलको जस्तो नेत्र हुनेवाला, प्रमाण दिनु नपर्नेवाला सर्वेश्वरत्व चिन्ह अरे। सर्वेश्वर कसरी चिन्ने भन्दाखेरि विश्वको पति अनि अरविन्द भने कमलको जस्तो नेत्र हुनुभएका, यस्तो सर्वेश्वरत्व चिन्ह भनिन्छ। सर्वेश्वरत्व चिन्ह चाहिँ भगवानमा छ। ए सर्वेश्वरत्व लिङ्गम भने लिङ्गम भने चिन्ह, सौन्दर्य अन्तरानुभवासम। अब भगवानको त्यो सौन्दर्यको अनुभव गरेपछि भगवानको सौन्दर्य यति सुन्दर छ, यति सुन्दर छ कि त्यो सौन्दर्यले चाहिँ हामीलाई चाहिँ खिच्छ। अनि सौन्दर्य अन्तरानुभवास आलवारले भने कि अरू सौन्दर्यमा जाने आशा नै छुट्छ अरे, भनेको अन्य सौन्दर्यमा अरू सौन्दर्य हेरौँ हेरौँ जस्तो चाहिँ कहिले हुँदै हुँदैन, त्यस्तो आशालाई चाहिँ छोडेर आफूतिरै खिच्नेवाला त्यस्तो छ। सोएको परान पूर्वती, त्यस भएर त्यस्तो प्रकारको छ। सोएको परान पूर्वती कमलनयन, त्यस्तो प्रकारको कमलनयन भगवान हुनुहुन्छ। भरतपुरमा हो, कृष्णपुरमा है, कथा भइरहेको छ आज 9 दिन। पतिम विश्वस्य यदि प्रमाण निरपेक्षम, त्यस भएर कमलनयन कमलका जस्ता नेत्र हुनुभएका त्रिपाद विभूतिलाई पनि सारा नित्य सूर्यहरूलाई स्तुति गरिनेवाला, त्रिपाद विभूतिलाई पनि आफ्नो वशमा राख्नेवाला त्यस्तो परमात्मा हुनुहुन्छ। त्यस्तो परमात्मा ओहो कस्तो हुनुहुन्छ त भन्दाखेरि नील विशाल प्रफुल्ले, नीलो त्यस्तो विशाल भगवानको चाहिँ नेत्र छन्। अब भगवानको मुखारविन्द यहाँ भनेको छ शीतल कान्तिमती श्रीरङ्ग साई नेत्रपद, श्रीरङ्गमा शयन गर्ने भगवानको जस्तै नेत्रवाला भगवान हुनुहुन्छ, कमलको जस्तो नेत्र हुनुभएका। अब त्यसभित्र फेरि कस्ता कस्ता छन् त अरू भगवानको सौन्दर्य भन्दा अरविन्द आयते भनेको कमलको जस्तो विस्तार, आयत भनेको विस्तार, लामो पनि छ। कमल त यस्तो सानो त हुँदैन, लामो हुन्छ। त्यस्तो।